दर्शकबिन फेरि पछाडि भुन्टीमाथि भूपेन्द्रको भने माया बसेको छ। यता जब आफूले त्यति धेरै माया गर्ने प्रेमिकाले धोका दिएपछि, जब भूपेन्द्रले आफ्नो प्रेमिकालाई रङ्गे हात पक्रेपछि र मलाई दुवैजना मिली मेरो बिजनेस र मेरो जिन्दगी बिगार्न लागेको रहेछ भन्ने कुरा थाहा पाएपछि भूपेन्द्रले भने आफ्नो प्रेमिकालाई धकल्दै त चरित्रहीन केटी मेरो आँखा अगाडि आउने होइन भनेर प्रेमिकालाई कराएको हुन्छ। तर उल्टै ती प्रेमिकाले भने त हो चरित्रहीन केटा, आफ्नो घरमा त्यति धेरै माया गर्ने श्रीमती हुँदाहुँदै मलाई बिहे भएको छैन भनेर झुट बोल्ने र मलाई होटलमा पनि लिएर गइस्, त त केटी भन्ने बित्तिकै हुर्को हुने रहेछस् भनेर प्रेमिकाले भने भूपेन्द्रको बेइज्जत गर्नु गरे। बिचरा भूपेन्द्र भने आफ्नो प्रेमिकाबाट धोका पाएपछि आफूलाई त्यति धेरै माया गर्ने ख्याल राख्ने श्रीमतीलाई मैले धेरै ठुलो धोका दिएँ भनेर पस्ताउन थाल्छ र रुँदै त्यहाँबाट निस्किन्छ र एउटै कुरा खेलिरहन्छ, मैले भुन्टीलाई धोका दिएछु, यति धेरै माया गर्थेँ मलाई त्यस्तो पागल हुँदा पनि, र अब मैले जसरी पनि भुन्टीलाई खोज्न जानुपर्छ भनेर आफ्नो घरतर्फ लागेका थिए। त्यहाँ भने आफ्नै आमाले आफ्नो छोरीसँग भुन्टीलाई कसरी सबैको अगाडि नराम्रो बनाएर कसरी पेटको बच्चा भर्याङबाट लडाएर मैले मारे भन्ने कुरा गरिरहेको बेला भने त्यहाँ भूपेन्द्र आएको हुन्छ। रिसाउँदै कराउँदै भुन्टीबाट भूपेन्द्र कहिले पनि छुट्दैन भनेर आफ्नो आमा र बहिनीको अगाडि रिसाउँदै आइरहेको हुन्छ। र यतिकैमै भने यो भागको समाप्त भएको हुन्छ। दर्शकबिन अब के हुन्छ होला नयाँ भागमा? सायद मलाई लाग्छ कि भूपेन्द्रले भने आफ्नो आमा र बहिनीको सबै कुरा भने सुनेको हुन्छ र आफ्नो आमा र बहिनीसँग रुँदै कराउनेछन्, अबदेखि तपाईँ र मेरो सम्बन्ध सकियो, अबदेखि मलाई छोरा भनेर बोलाउने होइन भनेर बिचरा भूपेन्द्रले भने रुँदै आफ्नो आमालाई भन्छन्। फेरि भुन्टीलाई सम्झिँदै मलाई यसले त्यस्तो पागल नै हुँदा पनि मलाई यसले कति धेरै माया गर्थिन्, त्यस्तो अवस्था हुँदा पनि मैले भने उसको माया बुझ्न सकिनँ भनेर रुँदै बिचारी भुन्टीलाई भने खोज्न जान्छ। के भुन्टी र भूपेन्द्रको भेट होला त अब आउने नयाँ भागमा? तपाईँहरूलाई के लाग्छ तल कमेन्ट बक्समा भन्नुहोला। र यदि तपाईँहरू पनि भुन्टी र भूपेन्द्रको भेट होस् र उनीहरूको पहिला जस्तै सम्बन्ध राम्रो होस् भन्ने चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी जनाउनुहोला र भिडियोलाई अन्तिम समय हेर्नुभएकोमा धन्यवाद।